हेलो एभ्रिवान, नमस्कार सबैजनालाई। अहिले चाहिँ पुरै पसिना पसिना भएको छु, म भिजिसकेको छु हैन, किनभने यहाँनिर आज चाहिँ म टक्क लाएर एक्सर्साइज गरौँ भन्ने हिसाबले आएको थिएँ। अहिले सबैजना गइसकेका छन्, म एक्लै छु के। हेर्नु नि, आमामा पसिना हेर्नु त, यहाँ पसिनाले भिजेर पुरै छ्याप्पै भएको छ। ल हेर्नुहोस्, यो चाहिँ हामी भलिबल खेल्ने ठाउँ हो। यस्तो बत्तीहरू राखिदिएको छ, पार्क हो, एकदम मस्त छ क्या ठाउँ चाहिँ। हेर्न सक्नुहुन्छ, ऊ यहाँ पर बच्चाहरू खेलिरहेको छ, यतापट्टि बुढो बाजे हिँडिरहनु भएको छ। यस्तो दामी छ क्या ठाउँ चाहिँ। दामी भएको कारणले आज मैले थोरै हेर्न सक्नुहुन्छ, एकदम दामी छ सिनहरू होइन, नाइट भ्यू, नाइट सिन यस्तो दामी छ कि हेर्नु न रुखहरू। आहा, यो पुरै पार्क हो। यहाँदेखि उतासम्म यो चाहिँ हामी भलिबल खेल्ने ठाउँ हो। उता पर भनेको चाहिँ फुटबल खेल्ने ठाउँ छ। ल, यो यति दामी छ यहाँ पार्क होइन, दामी छ। यो चाहिँ यस्तो दामी छ कि हामी भलिबल खेल्ने ठाउँ हो। यहाँ त हेर्नु त पुरै रात परिसकेको छ होइन, तैपनि म एक्लै छु। यता चाहिँ यो फुटबल ग्राउन्ड हो, अँध्यारो ठाउँ। ऊ पर चाहिँ बास्केटबल खेल्छन्, पुरै अँध्यारो भइसकेको छ। यता पनि दामी छ है। ए, यो चाहिँ हेर्नु सक्नुहुन्छ, यहाँ चाहिँ लोकल चाइनिजहरू बस्छन् पुरै होइन। एकदम दामी छ ठाउँ, मस्तको ठाउँ छ होइन। यस्तो यो यहाँनिर चोरी हुने यताउति केही पनि हुँदैन, एकदम सेफ छ यो ठाउँ, रमाइलो ठाउँ छ। एक्सर्साइज गरेर अब रुमतिर फर्किँदैछु होइन, त्यही भएर यस्तो दामी ठाउँ छ कि यहाँनिर मजाको ठाउँ छ होइन, मस्त छ ठाउँ। कस्तो मजाले बगैँचा बनाएको छ कि यहाँनिर रोडको छेउमा, कस्तो राम्रो लागेको छ। कति अँध्यारो मुख देखाएको नभन्नु होला है, त्यहाँ अघि बत्ती नै थिएन, के गर्नु, अँध्यारो त भइहाल्छ होइन। अब हेर्न सक्नुहुन्छ यहाँ चाहिँ मस्त छ नि ठाउँ है। को कसलाई कस्तो कस्तो लाग्यो यसो हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ है मलाई। अझै पारेर देखाउँछु म। यहाँनिर यो सबै रोडको छेउ हो सबै। यतापट्टि हाम्रो होस्टेल, यो यतापट्टि फुटबल ग्राउन्ड हो। यहाँ कालो छ, बत्ती छैन। ऊ त्यो बत्ती बलेको ठाउँ चाहिँ बास्केटबल खेल्ने ठाउँ हो। हेर्न सक्नुहुन्छ मस्तको फुल छ यहाँनिर, एकदम राम्रो यस्तो छ कि। ल हेर्नुहोस् फुलहरू, कस्तो दामी दामी फुलहरू फुलेका छन् यहाँ होइन, टक्क लाएर सबै यो फुलहरू हुन्, यस्तो दामी फुल फुलेको छ। अब चाहिँ म पार्कबाट हाइवेतिर निस्किसकेको छु होइन। मलाई आशा छ हजुरहरूले मेरो छोटो मिठो भ्लगलाई चाहिँ मन पराउनुहुन्छ भन्ने आशा छ मलाई। सबैले सपोर्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला। तिर निस्किसकेको छु, यी हेर्न सक्नुहुन्छ हाइवे एकदम मजाको छ यो होइन। यो हेर्न सक्नुहुन्छ, यो पुरै हाइवे हो यो होइन। गाडीहरू मस्त कुदिरहेका छन् कि एकदम। ब्रिज हेर्नुहोस् कति दामी छ ब्रिज। यो चाहिँ पुरै हाइवे नै हो, हेर्नुहोस् है, यस्तो दामी हाइवे छ होइन। मस्त ब्रिज हेर्नुहोस् कति राम्रो छ। ल हेर्नुहोस् पसलहरू, यो एकदम हाइवेमा मस्त छ। अब चाहिँ भने एकछिन अब यसो एक्सर्साइज गरिए थाकियो होइन, थोरै गएर चाहिँ सामान केही किनौँ, दही किन्नुपर्ने भयो र दुई चारवटा केरा किन्नुपर्ने भयो, किनभने अलिकति एनर्जी लस भएको फिल भएको छ। अब चाहिँ भित्र पसलभित्र छिर्नुपर्ने अवस्था आइसकेको छ, किनभने अब त्यत्रो एक्सर्साइज गरेपछि अलिअलि डाइट पनि खानुपर्छ भन्ने हिसाबले। दहीको आइटम चाहिँ यहाँ रहेछ। अब कस्तो खालको दही लिने भनेर हो। अब दही चाहिँ यो कुन फ्लेभरमा ठिक हुन्छ, कटहरकै फ्लेभरमा लिउँ कि जस्तो भयो है। अब चाहिँ फाइनली यो मैले चाहिँ मिक्स लिने विचार गरेँ। फाइनली मैले केरा र दही लिइसकेको छु। अब आज थोरै डाइट चाहिँ खानुपर्छ भन्ने हिसाबले होइन। हेरौँ अब कति रहेछ यो दहीको र केराको मूल्य चाहिँ। ल हेर्नुहोस् केरा, हाम्रो नेपालमा केरा धेरै महँगो भयो भन्छौँ हामी होइन, तर यहाँ हेर्नुहोस् दुईवटा केराको 2 रिङ्गेट 70 सेन्ट भनेको लगभग 3 रिङ्गेट हो यहाँको। र यो मिक्स दहीको 2 रिङ्गेट 2.5 रिङ्गेट जति पर्यो होइन। सानो छ तर एकदम महँगो। ल फाइनली अब केरा खाने म कोसिस गर्छु अब, किनभने यो पहिला प्राइस भएको केरा चाहिँ खाने हो है। के गर्ने, महँगो चिज यस्तै हो, खानै पर्छ। ओहो, केरा छोडाउन पनि बिर्सिसकेको छु के हो मैले एकदम। यो केरा दुई सर्ट खाँदाखेरि सकियो कि। एउटा केरा सकियो, अब एउटा बाँकी छ, यो पनि खाने नै हो। अब नेपालबाट आएपछि त केरा केलाउन पनि बिर्सिएछ क्या हो, अलिक कस्तो अप्ठ्यारो अप्ठ्यारो भइरहेछ। धेरै पछि खाएको, एकदम मिठो लाग्यो केरा। अब मैले धेरै नै भयो केरा नखाएको, मिठो रहेछ। अब चाहिँ दहीको पालो, दही खानु पर्ने भयो होइन। डाइट खानै पर्ने रहेछ, केरा नखाएर त कमजोरी हुँदो रहेछ, त्यही भएर डाइट आज यसो खानु पऱ्यो भनेर नि। ल एकदम दामी खालको दही रहेछ होइन, मिक्स दही हो। दही खाँदैछु है त। एकदम मिठो छ। ल दही पनि खाइयो, सकियो है, दही खाएर पनि सकियो आनन्दले। अब धेरै खाइयो, भात चाहिँ खाइन्छ खाइँदैन थाहा छैन होइन। अन्तकाली रहेछ चाहिँ नभन्नु होला है हजुरहरू कसैले पनि। र जो जसले मलाई सब्सक्राइब गर्नुभएको छैन प्लिज सबैले सब्सक्राइब गरिदिनु होला र मेरो भ्लगलाई हेरेर साथ दिनु होला भन्न चाहन्छु। हस् त नमस्कार, बाई बाई सबैजनालाई।